विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुहोस्। निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस्।
ए के लाइन काट्यो भने म जान्न,
यहाँ निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ, तपाईँ तल जान सक्नुहुन्छ।
त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास दिन 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने।
जो आज संसद बैठकमा दैनिक नाराबाजी, होहल्ला, आरोप प्रत्यारोप र कोलाहल त सामान्य विषय जस्तै बनिसक्यो। भन्दाखेरि संसद भनिएको छ, तर केही दिन यताको दैनिक जसो संसदको क्रियाकलाप हेर्दा धेरैलाई लाग्न सक्छ यस्तो पनि संसद हुन्छ। लाग्नु स्वाभाविकै हो। जनताका समस्यामाथि छलफल गर्नुपर्ने संसदलाई राजनीति रोटी सेक्ने थलोका रूपमा सांसदहरूले प्रयोग गरिरहेका छन्। आफ्नो स्वार्थ अनुकूल हुँदा वा सत्ता पक्ष निकट हुँदा जस्तोसुकै अपराध, बेइमानी, राष्ट्रघात, भ्रष्टाचार, दलालीमा पनि चुइक्क समेत नबोल्ने सांसदहरू प्रतिपक्षमा हुँदा संसदमा रणाको नै मचाउँछन्। अहिले पनि दैनिक संसदमा यस्तै चलिरहेको छ।
किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन छ भने सभामुख संसदको एमालेको होइन। हो त। एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। अनि राष्ट्रपाललाई पहिला जस्तै होइन, बजेट किन गएन त्यो मलाई कारण देखाउनु पर्ने। एउटा कुरा के भने यो गरेर हुँदैन, यो सत्तापछि जे बजेट लाग्यो भने त्यसलाई हामी मान्दैन। जनताप्रति न्याय हुनुपर्छ, देशको सम्पूर्ण विकास हुनुपर्छ। 4-5 जिल्लामा सबै बजेट थुपार्ने र बोल्न पनि नपाउने।
एकले अर्कोलाई घुसपेच गर्ने, आरोप प्रत्यारोप लगाउने अनि कसैलाई एकहोरो खेद्ने त कसैलाई काखमा च्याप्ने काम संसदमा निष्पक्ष भूमिकामा देखिनुपर्ने सभामुखले नै गरिरहेका छन्। झन अरूको त के कुरा गर्नु। सांसदहरू कसैलाई फसाउन, कसैलाई जोगाउनमै दैनिकी बिताइरहेका छन्, जसका कारण जनताका महत्त्वपूर्ण मुद्दाहरू उचेलमा परेका छन्। सांसदहरूको हरकत देख्दा लाज पनि लजाइसक्यो, तर उनीहरू भने लाज पचाएर दैनिक त्यही प्रवृत्ति दोहोर्याइरहेका छन्। संसदमै कोही कराउँछन्, कोही गीत गाउँछन्, त्यस्तै पर्यो भने कोही गाली गलौजमै पनि उत्रिने गरेका छन्। यसैबीच आइतबारको प्रतिनिधि सभाको बैठक पनि हो हल्लाकै बेची सकियो। जनताका मुद्दा कसैले उठाइहाल्यो भने पनि सत्ताको ठेकेदारहरू ती आवाजहरूलाई निमोठिहाल्छन् र भनिहाल्छन् असभ्य र अमर्यादित भयो। लोकतन्त्रको नाममा लोकतन्त्र मचाइरहेकाहरूलाई जनताका आवाजहरू बोल्ने सांसदहरू पिटिक्कै मन पर्दैनन्। आइतबारको बैठकमा पनि ठ्याक्कै त्यही दृश्य देखियो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहको अभिव्यक्तिमा नेकपा एमाले आपत्ति जनायो। बजेटमाथिको छलफलमा सांसद सिंहले शीर्ष नेताका 4 जिल्लामा मात्रै बजेट केन्द्रित रहेको जिकिर गरे। बाँकी जिल्ला नेपालमा नै नरहेको जस्तो व्यवहार सरकारले गरेको भनेर सरकारलाई प्रश्न पनि गरे। सांसद अमरेशको अभिव्यक्तिमा एमालेका मुख्य सचेतक महेश बर्तौलाले आपत्ति जनाएका हुन्। त्यसप्रति संसदमा आरोप प्रत्यारोप पनि केही समय चल्यो। बजेटमाथिको छलफलमा बोल्न रोस्टममा पुगेका सांसद सिंहले सुरुमै आफूलाई सत्ता पक्षकै एकजना सांसदले बजेटमा सधैँ किन बोलेको भनेर प्रश्न गरेको सुरुमा स्मरण पनि गराए। आगामी आर्थिक वर्षका लागि संसदमा प्रस्तुत बजेटप्रति प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरू खुसी रहेको उनले स्मरण गराए। त्यसपछि उनले सरकारले अनियमित तरिकाले बजेट विनियोजन गरेको भनेर आरोप समेत लगाए। यो सँगै 4-5 जिल्लाहरू छन्, त्यसलाई नेपालमा राखौँ, बाँकी 72 जिल्ला लिजमा दिउँ अर्को देशलाई,
तपाईँले दया मायाले यहाँको तपाईँले उभ्याइदिएकै होइन। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास दिन 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने। एउटा कुरा के भने यो गरेर हुँदैन, यो सत्तापछि जे बजेट लाग्यो भने त्यसलाई हामी मान्दैन। जनताप्रति न्याय हुनुपर्छ, देशको सम्पूर्ण विकास हुनुपर्छ। 4-5 जिल्लामा सबै बजेट थुपार्ने र बोल्न पनि नपाउने।
अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, अर्थात् भारतलाई दिउँ। ती जिल्लामा बजेट नै जाँदैन भने किन राख्ने, खालि कर लिनलाई किन राख्ने? सांसद सिंहले व्यङ्ग्यात्मक तरिकाले यो अभिव्यक्ति दिएपछि यता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदमा नियम आपत्ति जनाए। काठमाडौँका 3 करोडका दरले 31वटा योजना रहेको उनले बताए, तर आफ्नो जिल्लामा 30-35वटा योजना समेत नपरेको पनि उनले दुखेसो पोखे। आफूले काठमाडौँले जति पाएको हो त्यति नै भाग चाहिन्छ भनेर नखोजेको, तर बजेट विनियोजन आवश्यकताका आधारमा हुन नसकेको पनि सांसद सिंहले जिकिर गरे। बजेटलाई निजी सम्पत्ति झैँ ठानेर वितरण गर्ने कार्य भएको पनि सांसद सिंहको आरोप थियो। कैलालीमा गेटा मेडिकल कलेज बनाउने भनेर आउँदा सबैले ताली बजाएको भन्दै उनले मधेसमा एउटा पनि मेडिकल कलेज किन नखोलेको भनेर सरकारलाई प्रश्न पनि सोधे। व्यङ्ग्यात्मक तरिकाले राज्यले किन सिङ्गो देशलाई सौतेनी व्यवहार गरेको भनेर सरकारको ध्यानाकर्षण गराउँदा सत्ताको उन्मादले मातिएका एकजना सांसद जुरुक्कै उठेर सांसद अमरेश बोलिरहँदा नियम आपत्ति जनाए। ती हुन् नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला, जो ओलीको विरोध गरेको देखै सहँदैनन्। सांसद सिंहले आपत्तिजनक विषय राखेको भनेर उनले सभामुखको ध्यानाकर्षण मात्रै गराएनन्। विनियोजन शीर्षकको छलफलमा नेपालको भूमिलाई अर्को देशलाई दिने भनेको यो राष्ट्रघाती अभिव्यक्ति भएको जिकिर पनि गरे। यति मात्र होइन, उनले यो अभिव्यक्ति राष्ट्रघात भएकाले यसलाई संसदको रेकर्डबाट हटाउन पर्ने माग समेत राखे।
बोल्ने दिने कुरामा पनि संसदबाट सचेत गराइनुपर्छ, कारवाहीको विषय बनाइनुपर्छ। यो माग गर्न चाहन्छु। उहाँको अभिव्यक्ति विगतमा पनि राम्रो छैन। समानुपातिक सांसदहरूलाई तथा नाम गाली गर्ने, गाली गलौज गर्ने गरिरहनु भएको छ।
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, बस्नुहोस्।
कारवाहीको विषय बनाइयोस् अविलम्ब। सामान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सामान्य सभामुख महोदय, कारवाहीको विषय बनाइयोस्, रुलिङ होस्, उहाँको विषय हटाइयोस्, कारवाहीको विषय बनाइयोस्।
यिनलाई यो अभिव्यक्ति राष्ट्रघात लाग्नु त स्वाभाविकै हो, किनकि यिनीहरूलाई मनपर्ने भनेकै ओलीको चाकडी हो।
धन्यवाद।
यिनीहरूको राष्ट्रवाद भनेकै व्यक्ति पुज्नु हो र ती व्यक्ति भनेकै हुन् अहिलेका बहालवाला प्रधानमन्त्री पार्टी अध्यक्ष समेत रहेका केपी शर्मा ओली। यिनकै चाकडी गरेर रमाएका यिनीहरूलाई जनताको प्रश्नलाई व्यङ्ग्यात्मक रूपमा संसदमा प्रस्तुत गरेको अमरेश सिंहको अभिव्यक्ति राष्ट्रघाती लाग्नु के नै नौलो विषय भयो र यिनीहरूलाई त ओली बा I love you, Oli बा हाई हाई भनेको मात्रै सम्भवतः मनपर्छ। आइतबारको प्रतिनिधि सभाका बैठकमा सांसदहरूले बजेट सरकारका मन्त्रीहरू मात्र नभई सरकार सम्बद्ध दलका नेता केन्द्रित भएको भन्दै बजेटमाथि प्रश्न मात्रै उठाएनन्। उनीहरूले त्यस्तो बजेटले एमाले काङ्ग्रेसको चाकडी गर्ने कार्यकर्ता बाहेक देशको हित हुन नसक्ने दावी गर्दै सरकारको आलोचनासँगै आक्रोश पनि पोखे।
योजनाहरूमा मात्रै त्यसो गरेका हौँ, तर त्यो बजेटका किताबहरू पढ्दा त्यो कुरा देखिँदैन। यसरी ढाँट्न मिल्छ? राष्ट्रिय योजना आयोगले हामी सांसदलाई बोलायो, विभिन्न प्रदेशहरूका छुट्टै छुट्टै गरेर त्यहाँ हामीलाई देखायो, सबै सचित्र, त्यहाँ प्रस्तुतिकरण पनि दियो। भन्यो एक थोक, भन्यो योजना ब्याङ्कहरूबाट मार्फत तपाईँहरू अगाडि बढ्नुपर्छ, तर गर्यो के को योजना ब्याङ्क हुने, को कोलाई कहाँ कहाँ के के मन लाग्यो त्यही चाहिँ हाल्दै त्यही योजना ब्याङ्क हुने। यो खालको जो विषयवस्तु आएको छ यो गम्भीर छ। म माननीय अर्थमन्त्रीज्यूलाई यो बारेमा गम्भीरतापूर्वक ख्याल गर्नको लागि आग्रह गर्दछु।
एमालेका महेश बर्तौला र स्वतन्त्र सांसद अमरेश कुमार सिंहबीच लामै आरोप प्रत्यारोप चल्यो। एमालेका मुख्य सचेतक बर्तौलाले सांसद सिंहको अभिव्यक्ति आपत्तिजनक रहेको दोहोर्याउँदै संसदको रेकर्डबाट हटाउन माग समेत गरे। सांसद सिंहले मुलुकको सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा बोलेको बर्तौलाले जिक्केर पनि गरे। सांसद सिंहमाथि कारबाही नै हुनुपर्ने माग उनले राखे। सभामुख घिमिरेले सांसद सिंहले 5वटा जिल्लाको नाम लिएर बाँकीलाई लिजमा दिए हुन्छ भनेर दिएको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन निर्देशन पनि दिए। सभामुखले एमाले भनेपछि मात्रै सभामुखले एमाले भनेपछि मान्नै पर्यो, किनकि यिनी केपी ओलीकै सभामुख देवराज घिमिरेले एमाले भनेपछि नमान्ने कुरै भएन, किनकि यिनी केपी ओलीकै कृपाले सभामुख भएका हुन्। र त सांसद बर्तौलाले संसदको रेकर्डबाट हटाउन भनेको अभिव्यक्ति हटाउन निर्देशन दिइहाले। सभामुख नै एक पार्टीको कार्यकर्ताको हैसियतमा ओर्लिएर संसद चलाइरहेको कुरा आरोपमा मात्रै सीमित छैन, जो कोहीले सजिलै बुझ्ने गरी सभामुख एमालेको पक्षधर भएर संसद बैठक चलाइरहेका छन्। त्यसपछि बाँकी विषय राख्न सांसद सिंहलाई आग्रह गरे, तर सांसद सिंहले आफूलाई हतारमा निर्देशन दिएको भनेर असन्तुष्टि पनि जनाए। एमाले जे भन्छ त्यही निर्देशन हुन्छ भने एमालेको सभामुख हुने उनले बताए। 5 जिल्लाहरूलाई बजेट दिने बाँकीलाई बजेट नदिने विषय उचित नरहेको बताउँदै उनले 4-5 जिल्लामा बजेट दिने बाँकी किन नदिने भन्दै